नमस्कार ढिलेराम सर, तपाईँलाई आजको यो रमाइलो इन्टरभ्यूमा स्वागत छ। अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हिजो आज त हजुर एकदमै भाइरल हुनुहुन्छ, के यो कुरा साँचो हो?
कुरा गर्ने।
अनि एक्लै आउनुभयो आज?
फोन गरेर स्टुडियोमा आउनु, मेरो बिहे छ जन्ती लिएर आउनु भनेको छ र तपाईँले?
घुमाएर एकैचोटि झ्याम मातेर लडाइदिनु पर्ने साला।
हजुर पनि मजाक गर्नुहुन्छ।
तपाईँ छलाङ्गे कि छौडा समूह कताको?
छौडा समूह अरे। अनि देशको नेताको
यिनीहरूको बारेमा कुरा नगर्नु न कृपया।
पुरा कुरा गर्नै दिएनन्, नेता पो भन्छ नि त अनि तपाईँलाई।
को नेता? तपाईँ त नेता भन्नु मलाई।
भयो बाबा भयो, त्यस भए अब कामको कुरा गरौँ न त।
यिनीहरू काम गरेर आएकै भर्खर कामै बिगारेर आएका।
ए त्यो भने होइन क्या, हाम्रो कामको कुरा। आजको अर्को टपिक, गर्लफ्रेन्ड छन् कि छैनन्?
नमो भगवते वासुदेवाय।
वा म कसैलाई नि भन्दिनँ,
एउटा दुईटा भए पो धेरै छ।
बोका नै रहेछ।
बुद्धि बिउगुनाको फल भनेको यही हो के।
आज पनि खानु भएको छ कि क्या हो?
खाएकै हो।
अनि खाना चाहिँ कति खानुभयो?
4-5 ब्याग
खाएपछि के गर्नुहुन्छ?
खाने नि हो।
बुझिनँ नि।
क्वार्टरले ठिक्क, दुई क्वार्टरले दिक्क, तिन क्वार्टर भएपछि ताना तान, चार भएपछि हानाहान भन्ने खालको।
अनि हानाहान त पर्दैन नि।
नखाएको बेला कसैले रिस उठायो भनेदेखि हुन्छ, तर खाएपछि म एकदम कुल।
के चाहिँ यार बुझिस् नि भाइ, बुझिस् नि खाते मैले त बुझेँ।
प्रधानमन्त्री चिन्नुहुन्छ नि
को प्रधानमन्त्री?
नेपालको?
कसको प्रधानमन्त्री?
हाम्रो प्रधानमन्त्रीज्यूले कोरोनाको सोलुसन निकाल्नु भएको रहेछ, तपाईँले हेर्नुभयो? नपत्याए यहाँ हेर्नु त।
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साच्छिउँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
अनि यस्ता चाहिँ पागलहरूका कुरा सुन्ने हामीले भने।
अब गिरफ्तारीमा परियो त दाइ।
बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा। No talk, no question. फैसला on the spot.